हामी सङ्क्रमणकालीन न्यायको समस्या अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। नम्बर 1, हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ यो शान्ति प्रक्रियाको बाँकी काम, अन्तिम काम हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। दोस्रो, यो टुङ्ग्याउँदा हिजो पनि पीडित भए पीडितहरू, अब फेरि पीडितहरूलाई नै पीडा थपेर उनीहरूलाई इन्टिमिडेसनमा, दबावमा, धम्कीमा, त्रासमा राखेर करकाप साथ उनीहरूलाई मन्जुर छौँ भन्ने बनाएर त्यसरी होइन, पीडामा पीडा थपेर होइन, उनीहरूको पीडालाई न्याय दिएर अथवा पीडित केन्द्रित, पीडित मैत्री ढङ्गले यस समस्याको समाधान हुनुपर्दछ। कस्तो गठबन्धन छ तपाईँ हामी सबैलाई थाहा छ। राष्ट्रियताप्रति अत्यन्त कमजोर, सुशासनप्रति कमजोर, यस्तो गठबन्धन छ। विकासप्रति चासै छैन। चालु भइरहेका आयोजनाहरू बन्द भएका छन्। थप कुनै आयोजना योजना केही थपिएका छैन। यो गठबन्धन, अहिलेको गठबन्धनको उद्देश्य नेकपा एमालेको विरोध हो, एमालेलाई अगाडि बढ्न नदिनु हो, एमालेलाई बदनाम गर्नु हो, एमालेको चरित्र हत्या गर्नु हो, झुटा लान्छना लगाएर एमालेलाई कसरी जनताको नजरमा गिराउन सकिन्छ त्यो प्रयास गर्नु हो। त्यही कामहरू यस गठबन्धनले गरिरहेको छ। यस गठबन्धनको एजेन्डामा एउटा मात्रै एजेन्डा हो, एमालेको विरोध, एमालेको विरोध। विकासको एजेन्डा छैन, सुशासनको एजेन्डा छैन, भ्रष्टाचार रोक्ने एजेन्डा छैन, किसानका समस्याहरू, मजदुरका समस्याहरू अथवा सामाजिक जीवनका अन्य तबकाका समस्याहरू समाधान गर्ने कुनै योजना छैन। र यो गठबन्धन नितान्त एमालेका विरुद्ध केन्द्रित छ र हामीले यो कुरा बुझेका छौँ र यसका विरुद्ध हामी लोकतान्त्रिक तरिकाले शान्तिपूर्ण बाटोबाट लोकतान्त्रिक अभ्यासको माध्यमबाट यस कुरालाई पराजित गर्न सक्छौँ। तर अहिले यो गठबन्धन कायम छ। यो गठबन्धन भनिरहनु पर्दैन, पूर्ण रूपमा असफल भयो र जनतामा रहेको यो निराशा, यो आक्रोश, यसलाई दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू, चाहे ती देशभित्रका हुन् चाहे बाहिरका हुन्, सबले त्यसलाई प्रयोग गर्न खोजेका छन्, जनतामा रहेको असन्तुष्टिलाई प्रयोग गर्न खोजेका छन्। र कोही गइसकेको, फेरि अहिले गएको राजतन्त्र भनेको त नक्कली राजतन्त्र हो। अहिले गएको राजतन्त्र भनेको नक्कली राजतन्त्र हो गएको। सकली राजतन्त्र त 58 साल जेठ 19 गते नै समाप्त भएको। जेठ 19 गतेपछि संविधान अनुसार राजा अर्को हुने ठाउँै छैन। राजाको विवाहितापट्टिको जेठो छोरो राजा हुने, जेठोदेखि कान्छो पनि मारियो, छोरो मात्रै होइन छोरी पनि मारियो, अनि सब वंश विनाश गरेर राजतन्त्र सिद्धिसकेपछि अब फेरि कि त लिगलिगमा जानु पर्यो, सुरुबाटै राजतन्त्र खोज्ने हो भने लिगलिगमा जानु पर्यो। अनि जालझेल गरेर त्यति बेलाको राजनीतिक नेतृत्वको कमजोरीको कारणले मैले भन्ने गरेको छु, एउटा कुशको राजै स्थापना गरे हो त्यति बेला। त्यो खास राजतन्त्रै होइन, राजतन्त्र त राजा वीरेन्द्रको वंशविनाश गर्दा सँगसँगै राजतन्त्र समाप्त भयो। संविधानको कुन धाराले चाहिँ राजा, रानी, युवराज, अधिराजकुमार, अधिराजकुमारी सबै मारिएपछि अनि खोजेर राजा ल्याएर चाहिँ बनाउने कुन संविधानको धारामा छ? गैर संवैधानिक ढङ्गले एउटा कुशको राजतन्त्र राजा खडा गरियो र तन्त्र जीवित राख्न खोजियो। पछि त्यसलाई 62-63 को आन्दोलनको रापतापले त्यसलाई विदा गरियो। 65 साल जेठ 15 गते यो 62-63कै आन्दोलनकै बलमा पनि समाप्त पारिहालेको थिएन। त्यसको रापतापले त्यसले त्यति बेरै घोषणा गर्नुपर्दथ्यो वास्तवमा, तर त्यस बेला त्यस्तो अवस्था आएन। त्योभन्दा अनुकूलता त राजवंश नै समाप्त, परिवारै समाप्त पारेपछि त्यति बेरै सकिएको राजतन्त्र, त्यति बेरै राजतन्त्रको अन्त्यको घोषणा गर्नु। यो राजतन्त्र फर्किने भन्ने केही होइन, एउटा दुनो सोझ्याउने हो, एउटा कन्स्टिट्युएन्सी, एउटा अलिकति भए पनि केही भोट, र खास गरी अहिलेको गठबन्धनको असफलता, यो गठबन्धनको असफलताले एकातिर नयाँ शक्ति भन्दै अनेक खालका चिजहरू, स्वतन्त्र पार्टी भन्दै केही जन्मिए। कसरी जन्मिए? यही गठबन्धनको असफलताले। दलहरूप्रतिको युवाहरूमा आएको वितृष्णा, विकर्षण, यसले र उनीहरूले सफल हुने गरी कामै गर्न सकेनन्, सरकारमा हुने गठबन्धनवालाहरू गर्नै सकेनन्। र सबभन्दा ठुलो उनीहरूको असफलता एउटा कुरा हो, उनीहरूको क्षमता नहुनु, उनीहरूको बुद्धि नपुग्नु, उनीहरूले हाँक्न नसक्नु एउटा कुरा हो, तर जानीबुझिकन उनीहरूले गरेको अपराध चाहिँ सबभन्दा महत्त्वपूर्ण ठुलो अपराध चाहिँ के हो भने, एमाले त रहन्थ्यो नि कमसेकम एउटा बलियो शक्तिको रूपमा छ है, जनताको विश्वास त रहन्थ्यो नि। एमालेलाई खुइल्याएर, एमालेलाई होचो देखाएर आफू अग्लो देखिने जुन षड्यन्त्र गठबन्धनका पार्टीहरूले गरे र एमालेका विरुद्ध झुटा, जाली, झेली, फरेबी आरोप, लाञ्छना, प्रचार अभियान जुन चलाए हो, त्यो चाहिँ जनतामा फ्रस्ट्रेसन, ए कोही पनि रहन्छ नि भन्ने एक हदसम्म त परेको छ त त्यो कुरा। त्यो पार्ने कुरा देशमा कोही छैन अब देशका लागि काम गर्ने, यस्तो खालको भाष्य निर्माण गर्ने काम त यो गठबन्धनले गरेको छ, जुन चाहिँ यसको सबभन्दा ठुलो अपराध हो, एमालेको झुटो लाञ्छना आरोपका साथ विरोध गर्नु। यसले यसका असफलताका कारणले अनेक शक्तिहरू खेलेका छन्, कोही धर्मका नाउँमा, कोही जातका नाउँमा, कोही पहिचानका नाउँमा, अनेक प्रकारका साम्प्रदायिक शक्तिहरू खेलेका छन्, अनेक प्रकारका शक्तिहरूले सलबलाउने मौका पाएका छन्। अब कोही आए हुन्थ्यो, यहाँ भइराखेका शक्तिहरूले केही गर्न सक्दैनन् भन्ने भाष्य दिन खोजेको छ, आफूसँगै एमालेलाई डुबाउन खोजेको छ, आफूसँगै देश डुबाउन खोजेको छ। यस कुराबाट नेकपा एमाले आफूलाई माथि उठाउनु पर्दछ र देशलाई पनि जोगाउनु पर्दछ। सुशासन र विकासको कामलाई अगाडि बढाउनु पर्ने दायित्व नेकपा एमालेको काँधमा छ।